Hello guys, I am back with the another video. अनि यदि तपाईहरुले मलाई डेली हेर्ने गरिरहनु भएको छ डेली सर्ट्सदेखि भने चाहिँ तपाईहरुलाई थाहै होला, डेली सर्ट्स डे 2 मा चाहिँ मैले भनेकै थिएँ म कहाँ जाँदैछु भनेर। सो म चाहिँ नुहाइ धुवाइ गरेर रेडी भइसकेको छु। Let's go. Hello guys, all set to go. अनि ए छातीको बटन लाउनु बिर्सिया रहेछ फेरि, नत्र फेरि चिसोले हान्ला यार। ल अब चाहिँ म घरदेखि चाहिँ हिँडेँ, अब भेटौँला सुब्बा देउराली।
धुम बचाले धुम बचाले धुम पुई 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 हम्याउ। धुम बचाले धुम बचाले धुम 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 धुम।
हेलो गाइज, लमाई आइपुग्यो लमाई। हाय, हिँड्दा हिँड्दा मस्तै भोक लाग्यो र चियर्स केरा खाँदैछु। केरा विथ गन्नेका जुस, चियर्स। हे गाइज, तिमीलाई एउटा कुरा थाहा छ, बसमा हिँड्नुभन्दा बाइकमा हिँड्नुको फाइदा के छ? एउटा यो छ कि तिमीलाई जति बेला मन लाग्यो त्यति बेला पिसाब फेर्न पाउँछौ, जहाँनिर मन लाग्यो त्यहाँनिर पिसाब फेर्न पाउँछौ। त्यही भएर बाइकमा हिँड्ने गर बसमा भन्दा। 9 बजेतिर चनौटा पुग्यो गाइज। हेलो गाइज, चनौटा पुग्यो 9 बजेतिर, फ्रुटो खाँदै चेस। हेलो गाइज, म चाहिँ बाटो बिर्सिएर गोरुसिंगीबाट माथि जानुपर्ने थियो, नगएर सुई सुई अगाडि आएर कपिलवस्तु आइपुगेको छु, के अरे ऊ बाटगङ्गा आइपुगेको छु, वनगङ्गा। यहाँ म एक फेर साथीको घर आएको थिएँ, त्यही भएर चिनेन, तर बुटलै पुगेर थाहा पाउँथेँ मैले। यतातिरबाट चाहिँ मेरो साथीको घर जान्छन्, प्रदीपको घर। अहिले चाहिँ म गएन किनभने अहिले ढिलो भएको छ, अहिले फेरि फर्किनु पर्ने छ, एक त रङ बाटो आइगएको छ। भेटौँला है प्रदीप, पिर्न माने पसिना भनेर।
फाइनल्ली गाइज सुब्बादेउराली पुग्यो। बिहान 6 बजे हिँडेको, बाटो बिर्सिनाले 12 बजे फाइनल्ली पुग्यो सुब्बादेउराली गाइज।
हेलो गाइज, म चाहिँ फाइनल्ली सुब्बादेउराली पुगिसकेको छु। माहौल हेर गाइज, म चाहिँ पूजासुजा गरिरहेको छु। एकछिन अब यसो सर हिँडेर सुरुमा यहाँ पूजा गरेर, अघि न म जाने बेला लाइन थिएन, त्यसपछि यहाँ गएर टिको लाएर आइसकेको छु।
मैले यति बत्ती बाल्दासम्म चाहिँ हजुरहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु है। सुब्बादेउराली माताले सबैको रक्षा गरून् र सबैलाई राम्रो होस्।
ल है केटाकेटी हो, म चाहिँ निस्किएँ। अब हामी चाहिँ यसो गएर फोटोसोटो बनाउने छ। हेलो गाइज, अहिले चाहिँ लगभग कति बज्यो, 2 बज्न लागिसक्यो कि हो।
अनि धौधौका भर्खर खाना खाइयो। अनि अब यसो अब खानासाना खाइसकेपछि सुपादेउराली लेखामा फोटो खिच्न जाऊँ कि भनेर जान लाग्छु। ढिलो भयो यार, अहिले घर जाने 5 घन्टा लाग्छ। अब यही उही 7 बजे पुगेला। भिडियो एडिट गर्ने कति बेला हो, हाल्ने कति बेला हो, डेली हाल्छु भनेर त गफ लगाइएको छ। अब कसरी हाल्ने हो, गाह्रो छ म्यानेज गर्न, गाह्रो गाह्रो छ। ढिलो हुनका कारण यो पुलमा चाहिँ जान भ्याइएन यता आएर पनि। हेलो गाइज, म चाहिँ अब लाउरे चेप्ट्याएको हेर्न जाँदैछु। ऊ त्यहाँ माथि छ अरे, हेर्छौ तिमीहरू नि? यहाँबाट हिँड्दै माथि जाने छ, अनि उतै माथि गएर देखाइदिउँला, न त यहीलाई भन्छन् कि सायद।
यहीँ गायब भयो गराजीका अनि त्यो पनि त्यस्तो शक्ति हो।
यिनै
यहीँ चाहिँ गायब भएको यिनै हो नि।
यिनै लाउरे हुन्।
खिमबहादुर थापा मगर अर्घाखाँची।
खिमबहादुर थापा मगर अर्घाखाँची यही हो अरे। ट्याक्क तिमीहरूले देख्न सक्छौ।
कुमबाट दुइटै हात छैन, तलको एउटा खुट्टो छोटो देखियो काटेको
ए माथिको त्यो टाउको छुट्याएर फाल्दै होला।
होइन, छुट्याएको होइन, टाउको त किन छुट्याउने, टोपी जो नि यहाँ छत्तली टोपी देखियो नि यहाँ। यहाँ यत्न माथि यताको त खुकुरी, यो खुकुरी लाउरेको छुट्टै देखाएको।
यो के हो? यो यहाँतिर यो टोपी, यहाँतिर यो एउटा खुट्टा भयो, यताको यो काट्या छ नि, यताबाट हातहरू छुट्या छन्।
त्यही हो, हातहरू छैन अनि हात काटिदिएका देवीले।
देवीलाई लाउरे भएपछि के बोके सोके ल्याइदिन्छु भनेर
भुलेर भुले कि नदिउँ भन्ने यो पक्षमा पुग्यो कि अनि इन्डियाको हनरी क्याप्टेन भनेपछि ठुलो मान्छे हुनु पऱ्यो, तर दिएनन्।
त्यस्तो भएछ। त्यही भएर तिमीहरूले नि कसैले केही भाक्याल गर्यो भने कुरा चाहिँ गर्नु।
बिजौरी ए दाङ तुलसीपुरले धेरै प्रगति गर्नुभएको छ, यहाँ पनि धेरै आउनुहुन्छ दाङ तुलसीपुरको है। ए कुन्ती माताले बनाउनु भएको तल मन्दिर देख्नुभयो त्यो सानो मन्दिर।
हेलो गाइज, अनि म चाहिँ माथि गएर आइसकेँ। अनि that's all for today भनौँ कि यो भिडियोको लागि यति नै थियो। र नेक्स्ट भिडियो चाहिँ अब अर्को हप्ता आउँछ, यही दिन यही टाइममा। त्यसलासम्म keep watching, do like, share, subscribe and don't forget to comment guys. Bye bye.